मिरिक ओकैटी 7 माइलमा रहेको पायुल साम्तेन टाशी छोइलिङ गुम्पामा गत वर्ष झैँ यस वर्ष पनि भएको 2 दिवसीय धार्मिक अनुष्ठानको समापन आज गरिएको छ। गत 13 फरवरीदेखि सुरु भएको धार्मिक अनुष्ठानमा फुर्बा पूजा अनि आयुको वाङ वितरण गरिएको खेन्पो जोक्सेन मोक्तानले बताएका छन्। आज खेन्पो जोक्सेन मोक्तान अनि खेन्पो रिन्छेन योन्जनको नेतृत्वमा लगभग 30 जना लामाहरूले पहिलो दिन संसार अनि गाउँमा शान्तिको निम्ति रोग, हैजा आदि नलागोस् भनेर वज्रकिलाको पूजा गरिएको थियो भने आज अन्तिम दिन तथागत गौतम बुद्धको पूजा साथै आयुको पूजा गरिएको छ, जसमा धेरै भक्तजनहरू सहभागी बनेको बताएका छन्।
नमस्कार सम्पूर्ण दर्शक एवं श्रोता यहाँहरूप्रति। अनि अहिले हामी पायुल सेन्टर ओकाइटी मिरिकबाट चाहिँ म अहिले यहाँनिर बोलिरहेको छु जानकारीको निम्ति। अहिले वार्षिक पूजा हुने गर्छ हाम्रो यहाँनिर पायुल सेन्टरमा। जब चाहिँ यो ल्होसार भन्छ हाम्रो, ल्होसार भन्नाले चाहिँ नव वर्षलाई नै भनिएको हो। अनि ल्होसार अहिले अब सोनाम ल्होसार भन्छ अनि ग्याल्पो ल्होसार छ। यसको माझमा चाहिँ कोही कोही बेला यो 3-3 वर्षमा चाहिँ यो ल्होसार चाहिँ एकपल्ट एकै दिनमा हुन जान्छ त। अनि 3 वर्षसम्म चाहिँ ऊ अलग अलग एक महिनाको अघि पछि हुन्छ। जे होस्, मैले चाहिँ के गरेको छु भने यो पायुल सेन्टरमा चाहिँ अनि अलग अलग भएको बेलामा, एक महिना अघि पछि भएको बेलामा चाहिँ ल्होसार, सोनाम ल्होसारको पछि अनि ग्याल्पो ल्होसारको अगाडि चाहिँ यो पूजा गर्ने गर्छु। र सधैँ 3 दिनै हुन्थ्यो, तर योपालि चाहिँ 2 दिनै गरेको छु। जे होस्, पहिलो दिनमा वज्रकिलायाको पूजा भन्छ। वज्रकिलाया भन्नाले चाहिँ तथागत गौतम बुद्धकै रौद्र रूपमा प्रकट हुनुभएको हो। वज्रकिला अलिकति उहाँको प्रतिमालाई दर्शन गर्दा पनि अलिकति रौद्र रूपमा चाहिँ उहाँ प्रकट हुनुभएको छ। यसको अर्थ चाहिँ के हुन्छ भने चाहिँ अब अनिष्ट, बाधा, विघ्न, विभिन्न किसिमको रोग, हैजा, यो ब्याधा, यो सम्पूर्ण अनिष्टलाई चाहिँ हटाउनुको निम्ति चाहिँ हामीले वज्रकिलायाको पूजा गर्छौँ। अनि दोस्रो दिन, अब आज सम्झ्यो भने आजको दोस्रो दिन चलिरहेको छ। दोस्रो दिनमा चाहिँ हामीले चाहिँ तथागत गौतम बुद्धकै फेरि दोस्रो रूप, धेरै अनेकौँ अनेक रूप छ। यो रूपमा चाहिँ फेरि चाहिँ उहाँ चाहिँ अमितायुष बुद्ध भनेर चाहिँ प्रकट हुन्छ। अमितायुष भन्नाले चाहिँ आयुको देवताको रूपमा प्रकट हुन्छ र हामीले आयुको वरदान माग्ने अनि विभिन्न किसिमको, के भन्छ, त्यसमा पनि लाख लगानी भनौँ अब अथवा लागिरहेको ग्रहहरू शान्ति गर्ने हामीले गर्छौँ।